सबैमा है, र विशेष गरी म प्रशान्त लामा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट कोअर्डिनेटर इन्चार्ज मिरिक है। र सबैलाई थाहा भएकै कुरा हो है, हिजो हाम्रो जुन चाहिँ एमएलए इलेक्सन्सको परिणाम हामी माझ आइसकेको छ है। र सर्वप्रथम म मिडिया मार्फत हाम्रो जति पनि मिरिक क्षेत्र मात्र नभएर है, दार्जिलिङ, कालिम्पोङ, खरसाङमा जति पनि बुथ लेभलदेखिको है, शाखा शाखामा जति पनि हाम्रो कार्यकर्ताहरू एकदमै डटेर है, एउटा क्षेत्रीयता बचाउनु पर्छ भन्ने यो लडाइँ थियो हाम्रो है। यसपालिको एकदमै महत्त्वपूर्ण, हामीले बारम्बार भन्दै थियौँ है, यो इलेक्सन्स कुनै नयाँ इलेक्सन्स होइन, यो दोस्रो इलेक्सन्स मात्र होइन, यो एकदमै हाम्रो क्षेत्रीय एकदमै महत्त्वपूर्ण एउटा हिस्टोरिक इलेक्सन्स हो है। कारण हाम्रो अडान क्लियर थियो कि हामी कसैको न त स्टेट न त सेन्ट्रलको बैशाखीमा लडेको, यो एकदम हाम्रो आफ्नो बलबुतामा लडेको। र यसमा हाम्रो सबै सबै कार्यकर्ता टप लेभल, हाम्रो चिफ कन्भेनर श्री अजय एडवर्ड्सदेखि लिएर है, ब्रान्च प्रेसिडेन्ट्सहरूदेखि लिएर शाखा प्रेसिडेन्ट सेक्रेटरीदेखि लिएर सम्पूर्ण एउटा साधारण मेम्बर सबले त्याग गरेर डटेर लडेको थियौँ है। तर अब परिणाम हाम्रो तर्फ आएन है, र तर पनि हामी एकदमै खुसी छौँ। जति पनि भोटर्सहरू हुनुहुन्छ है, हामी उहाँहरूलाई एकदमै मुरी मुरी धन्यवाद, जसले चाहिँ हामी अनि हाम्रो श्री अजय एडवर्ड्समाथि एउटा भिजनमाथि र पार्टीमाथि जुन चाहिँ विश्वास गरेर तपाईँहरूले मतदान दिनुभयो है, हामी उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। र साथसाथै भन्न चाहन्छौँ कि इलेक्सन्स आउँछ जान्छ है, तर हाम्रो जुन काम गरिरहन्छौँ, हामी गरिरहेको थियौँ, गर्दैछौँ र गरि नै रहन्छौँ, जुन चाहिँ हाम्रो मान्छेको लागि है, जातिको लागि, माटोको लागि, त्यो हामी निरन्तर रूपमा सदैव गरिरहनेछौँ है। र दोस्रो कुरा के छ भने, हामीले विजय हासिल गर्न सकेनौँ है, तरै पनि हामी खुसी छौँ। म यहाँबाट है एज अ चिफ कन्भेनर सम्पूर्ण जतिले पनि विजय हासिल गर्नु उहाँहरूलाई एकदमै आन्तरिक हृदयबाट उहाँहरूलाई शुभकामना टक्राउन चाहन्छु है। र साथसाथै एकदमै यहाँनिर फेरबदल भएको छ, दार्जिलिङ पाहाडमा मात्र नभएर है, वेस्ट बेङ्गलमा नै एकदमै रङरूप चेन्ज भएको छ र हामी एकदमै आशावादी छौँ अब, किनभने है, भाजपा सरकार अब डबल इन्जिनको सरकार यहाँनिर एकदमै आइपुगेको छ है। र हामी एकदमै आन्तरिक हृदय, म as an individual, as an chief convener है मिरिकको है, हामी एकदमै भाजपापट्टि जुन चाहिँ उहाँहरूले एउटा प्रमिसेस विगत दिनदेखि दिनुभएको है र आउँदो दिनमा एकदमै गोर्खाले चाहिँ न्याय पाएको हुन्छ भन्ने एकदमै एकदमै हामी उहाँहरूमाथि एउटा आशा साँचेर बसिरहेको छौँ।
हरू पनि अब खारिज गर्छ भन्ने कुराहरू अस्ति नै सांसदले पनि अलरेडी बताइसकेको छ नि, यो कुराहरूलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ?
हजुर, विशेष गरी मैले अघि पनि भनेको जस्तो है, हामी आइजिजिएफ, हुन त अब पाहाडमा विगतमा पनि अब यो डबल इन्जिनको सरकार चलेकै हो, टिएमसी हुँदाखेरि है, डेभलपमेन्टको नारा लगाएर उहाँहरूले चलाउनु खोजेको हो, तर उहाँहरूले डेभलपमेन्ट नदिएर एकदमै प्रचुर मात्रामा भ्रष्टाचार भयो, गोर्खा भर्सेस गोर्खा भइदियो क्या अब है, भयो। र अब यसपालि चाहिँ हामी त्यो एक्सपेक्टेसन गर्दैनौँ है। र एकदमै अहिले पाहाड शान्ति छ, यहाँबाट भन्न चाहन्छु है। सत्ता आउँछ जान्छ, हेर्नुहोस्, हामी यहाँको पहिला पनि भनेको हामी है, आइजिजिएफ जिरो एनिमी पोलिटिकल छ हाम्रो, कतिवटा प्रिन्सिपल्स मिल्दैन होला है, तर बिजेपी गर्ने पनि हाम्रै मान्छे हौँ, टिएमसी गर्ने पनि हाम्रै मान्छे हो है, प्रजातान्त्रिक गर्ने पनि हाम्रै मान्छे हो। र अहिले जस्तो शान्ति छ पाहाड त्यसरी नै शान्ति हुनुपर्छ। सत्ता फेरबदल हुँदा कसैको घरमा ढुङ्गा हानिदिने, आगो लगाउने, त्योहरू एकदमै हामी अब पाहाडले स्वीकार गर्दैन है, त्यो हुनु पनि हुँदैन र आशा गर्दछु अब भएको पनि छैन, हुँदैन पनि होला है। र त्यो हो। र अब मलाई लाग्छ पाहाड एउटा युनाइटेड पाराले एउटा अगाडि बढ्ने समय आएको छ है। र हाम्रो एकै मात्र आशा जो गोर्खाको न्यायको लागि बोलि नै रहनु भएको छ, गर्छु भन्नुभएको छ है, र अब त्यो उहाँहरूले जित हासिल गरिसक्नु भएको छ। डबल इन्जिन जुन चाहिँ बिजेपीले हामीले गोर्खालाई न्याय दिन्छ भन्ने कुराहरू छ है, त्यो आउँदो दिनमा हामी एकदमै, म अघि भनेको एकदमै आशावादी छौँ र उहाँहरूमाथि एकदमै आशा राखेको छौँ हामीले है। र त्यही भन्न चाहन्छु है, हामी आइजिजिएफ हामीले परिणाम हाम्रो पक्षमा आएन, तैपनि हामी एकदमै गर्व छौँ है, जुन चाहिँ हामीले एउटा अडानमा लडेको थियौँ, नो टिएमसी नो बिजेपी यो इलेक्सन्समा है, जुन प्रकारले हामीले स्टेट गभर्मेन्टसँग पनि अब स्टेट एन्ड सेन्ट्रलसँग थियो नि त हाम्रो लडाइँ होइन। हामी यता श्री अजय एडवर्ड्स एकतर्फ, अर्कोपट्टि स्टेट गभर्मेन्ट टिएमसी र प्रजातान्त्रिक मोर्चा जो चाहिँ सत्ताधारी थियो उहाँहरू होइन, उहाँहरू एकतर्फ र एकपट्टि थियो बिजेपी, जिएनएलएफ एन्ड उहाँहरू सबैजना मिलेर लड्दाखेरि र जुन प्रकारको मार्जिन हामीले हासिल गऱ्यौँ, हो विजय हासिल गरेनौँ हामीले है, तर जुन प्रकारको एउटा मार्जिन है, विगत दिनतिर एमएलए इलेक्सन लाखौँ लाखौँले छोडिने थियो विनिङ क्यान्डिडेटको त्यसमा, तर जुन प्रकारले दार्जिलिङमा देख्यौँ हामीले है, र ओभरअल हेर्दाखेरि हामीले 1,20,000 भोट, हामी एकदमै सन्तुष्ट छौँ है, हामी एकदमै धन्यवादी छौँ जति पनि भोटर्सहरूले हामीमाथि विश्वास गर्नुभयो है, गरिदिनु भएको छ र गर्नुहुन्छ। र हामी उहाँहरूलाई फेरि आश्वासन दिन चाहन्छु र वचन दिन चाहन्छु कि जसरी हामीले हिजोको दिनमा लडिरहेको थियौँ हाम्रो मान्छेको लागि, निमुखा जनताको लागि, जातिको, त्यसरी नै हामी निरन्तर रूपमा लडि नै रहनेछौँ इन फ्युचर पनि भन्न चाहन्छु। धन्यवाद।